यो चाहिँ हाम्रो जेठा देप्पाको घर हो। यहीँ नै टीका खोल्छौँ हामी सबले हो। यो चाहिँ डाँडा गाउँ भन्छ यसलाई चाहिँ, जेठा देप्पाको घर। ल अहिले घरि चाहिँ आइपुग्यौँ। कता हो टीका लगाइदिने चाहिँ? ए केही खानु हुँदैन, सबै बारेको बेलामा के के पकाएको नि।
उही त हो नि, अब के पाक्छ, मासु भात दाल अचार पकाइदिएको छु नि। अब
आलुदम एक्लैले बिचराले गरेको नि।
अघि भन्नुपर्छ नि त।
मलाई त इस्कुस उसिनिदियो भने भइगयो, आलु र इस्कुस भयो।
अनि कसरी उसिन्ने नि इस्कुस?
ल यहाँ चाहिँ सबै भेला भएर रहेछ है।
राति त्यसै गरेको थियो।
यो बियरहरू चाहिँ चल्दैन। एक बोतल रक्सी लिएर आऊ, एक बोतल रक्सी लिएर आऊ। यो पत्तामा एकदम बन्छ। पेरङ्गोमा मासुहरू लिएर आऊ, हुँदैन यस्तो पालि। आहा, बियरहरू नचलाऊ है, फाइन पो छ नि। ल फाइन छ नि बियर त थाहा छ कि। लु फर्काइदियो है बियर चाहिँ।
शत्रुहरूले कसैले पेलेर लानु नसकोस्। भगवान विष्णु बसेर जाओस्,
खै काइँला काकाहरू कता गयो?
पछाडि अहिले हामीलाई अहिले बहिनीहरूले लगाइदिन्छ।
महाशिव बसेर जाओस् शिरमा सदा सर्वदा।
हामी ठुलो हो नि है।
होइन ए बुहारी
मैले दिएको आशीर्वाद आयु वर्धन लामो भएर जाओस्, कुनै तँलाई रोग कष्ट केही नलागोस्, कुनै वायु बतासले पनि तँलाई रोगफुल गर्नु नसकोस्।
हेर आज थाप्नु र जाँदैनौ है। काइँला काका छोरी भ्यायो भने बेलुका आउँछु। कुन त भ्यायो भने आज भ्यायो भने
तँलाई
काइँला जग्गा छैन।
नभए भोलि आउँछु।
काइँला याउ
आजै आइहाल।
अलिकति सानो
को जान्दिस यहाँ?
यो म जेठ माइला
निलो जान्दिस हो नि त, यो निलो पहेँलो।
ल मेरो भाइ काइँला लाई है आशीर्वाद, तँलाई
त्यस्तो बाबाको फोटो पनि खिचेको छु टिका लगाउँदै गरेको।
पलर त रिङ्गट चल्ने रहेछ नि।
सुख शान्ति भएर जाओस्। अब तेरो रोग कष्टहरू हटिएर जाँदैछ, चियापानी छोडेर हो।
जेन्ट्सले भेट्दैछ यहाँबाट
बाबा फोटो पनि खिच्नुपर्छ ल, फोटो
त्यो निलो पो
कुनै अब तैँले अब नराम्रो कुरोहरू पनि
खिच्छ ल बाबा।
फोटो खिचेर पैसा आउँछ।
सेवन नगर। आजदेखि तँलाई महा दुर्गा माताले आशीर्वाद दिएर जाओस् तेरो है।
आउँछ, म पैसा कमाउँछु नि अन्त टिका लगाएर। टिका लगाएर फोटो खिचेर।
भाउजूहरू नजिस्काएर नजिस्काउनु त।
मान्छेहरूको जिउ यहाँ छ। त्यही त बुहारीहरू जिस्काउनु भएन है।
ल है बुहारीलाई आशीर्वाद।
झन्डै रुयो मान्छेले काकी उता
कसै कारणले हातको टीका लाउनु भएन तिमीहरूलाई।
उ त हेर्दो रहेछ। काइँला भन्नु त दिदी खै मेरो बुढीलाई चाहिँ भन्दैन
खुट्टा उतार्दै चाहिँ
टिका लाउँछ र त
ल कान्छी बुहारीलाई मेरो आशीर्वाद। हातमा लक्ष्मी बसेर जाओस्, मुखमा सरस्वती बसेर जाओस्, शिरमा महादुर्गा बसेर जाओस्, सदा सर्वदा तिमीलाई सुख शान्ति भएर जाओस्।
नाम पो काट्छ त बुहारीहरू साँच्चीको। लक्ष्मी लक्ष्मी भन्नु
तिमीले अर्कालाई दिएरै खाने हुनु, आश
उसको बिहा त छैन।
हो नि मुजेत छैन
गरेर खाने नहुनु। मेरो परिवारलाई डल्लैलाई
हातमा के बसेछ अरे के नाम काटेर
अब त्यहाँदेखि यो मेरो छोरालाई आशीर्वाद,
तुरिसक्यो
के तुर्यो?
दुर्गा माताको आशीर्वादले
मलाई त कस्तो गन्ध पनि पाउनु छोड्यो नि त।
कहाँ मलाई त कहाँ त्यो के भन्छ जमुना पनि खाँदैन नि।
भएर जाओस्, कसैलाई मागेर खानु नपरोस्, दिएर खाने
अनि कुन चाहिँ ठाकुरले काटिदिएको यो मैले
तिमी बसेर लगामा
हुनु।
मात्रै हेर्दैछु म।
क्या
तैँले चिताएको हाकेको डल्लै पुगोस्, तँलाई सुख शान्ति भएर जाओस् है।
अनि के चाहिँ हेरेर म त कुन चाहिँ ठाकुरले काटिदिएको यो भनेर।
कसैले तँलाई दुश्मनहरूले पनि उडाएर लानु नसकोस्, तँलाई
देउरास काका बाबाजी
अब त खिचेर खै त नि हौ।
पेलेर लानु नसकोस्। शाखा सन्तानको नाम राखेर जा, शाखा सन्तानको इज्जत राखेर बस्नु, शाखा सन्तानलाई हेरदेखरेख गरेर बस्नु सदा सर्वदा।
हेर्नु भाउजू।
यसको त टाउको पनि ठुलो छ कि दिन्छ पनि होला हौ। तिमी सरस्वती तिम्रो मुखमा बसेर जाओस्, हातमा लक्ष्मी बसेर जाओस्, शिरमा तिम्रो दुर्गा माता बसेर जाओस्। तर अब बुहारी राम्रो छ, अर्कोसँग चाहिँ नजानु, छोडिराख्नु फेरि।
मलाई सघाउनु को कोले यसले यसको मात्रै यिनीहरूलाई यो आमालाई लगाइदिन्छु भयो त।
मेरो घरको बुहारीलाई दुःख सुख गरेर कति कष्ट गरेर दसैँ मान्यौ होला तिमीले।
कसैले लगाउँदैन मेरो तँलाई लगाइदिन्छु।
मेरो आशीर्वाद तिमी सदा
भइगयो त सन्तोलाई भइगयो एकताका दुईवटा
होइन, मैले पनि लगाइदिन्छु तँलाई र आमालाई, यो छोरीलाई लगाइदिन्छु।
सदा लामो आयुको हुनु
भइगयो त।
तिमीलाई
अपेक्षा
छोरीलाई लाउँदैन
है।
अलिक यता कोकले उयो लगाइदिन्छ टिका।
भरे तँलाई पनि
ल
कुरा हो काकी
होइन, पर्यो।
ए
अब तँलाई
अब यो सिस्टरहरूलाई
ओ सेतै लाग्यो।
है मेरो छोरा, जहाँ गए पनि जे गए पनि मेरो घर भर्नु आयो, कति खुसी
यहाँबाट पनि खिचिदिनु मन दुखाउँछ।
मर्चामा सेतो लाग्यो।
छु है। शान्तिसँगले सदा सर्वदा गरी खाने हुनु है।
मैले के विशेष भन्नु त?
ल अब मैले जति कुटे पनि पिटे पनि तँलाई अब कुट्दिनँ, तैँले ज्ञान पढेर जा, तँलाई आज मैले आशीर्वाद दिन्छु,
युनि हाँसेको
अब ज्ञान लागेर गरेका हो।
ज्ञान लगेर जा। अब तैँले मान्छेको चोला पा हो, मान्छेको चोलामा आइजा। तब
पहिला त्यो छ क्या
अब चाहिँ तेरो भाग्य त राम्रै थियो, तर तैँले बिगारेको भाग्य। यो दिदी हो।
खै जमरा
मेरो अब यो नातिनी है, ए भाग्यमानी हुनु, पढ्न त छोडिहाल्यो, तर पनि घर राम्रो बोजूलाई
ह्यान्डसम कुन भने राम्रै
उसिनेर खानु।
तँलाई आशीर्वाद।
सुँगुर चाहिँ जोपाइदिएर नभन होला मेरो नाम भन्ने।
सुक्रासहरूलाई
मेरो फोटो क्यामेरा टट्टी जस्तो छ।
बुहारीलाई खिचिया गराइ त अन्त।
हजुर भनिदिनु न। एकछिन म त फोटो खिचिहाल्छु मम्मी।
टीका लगाइँदैछौ?
खिचे।
मलाई यहाँ त्यसै।
ए ल
फेरि फेरि माया हुँदैन हजुर।
सुकास त के हो?
पहिला दिएन सृष्टिलाई।
द पक्र।
एकछिन भयो सुकास दा।
यतिकै बस न।
ए खोइ देउरा।
पहिला लगाइदिउँ न। बस्न।
एकछिन न फोटोहरू खिचिहाल्छु हौ। म त एकछिन सुकासले मेरो दामी फोटो खिचिहाल्छ ब्यागको है। भयो।
के को मासु खाइस्? अगाउँछस् यतिले?
अप्ठ्यारो भयो यस्तो हुँदा डल्लै के भयो?
के चाहिँ भयो खै?
अप्ठ्यारो के हो यत्रो खानु थाल्यो सबै अप्ठ्यारो।
ए खास चाहिँ अनि टपरा ठिक हुन्थ्यो नि हौ।
बक्स त बन्द चिर्दिएले
ल अहिले हाम्रो परिवारमा चाहिँ यो वर्ष चाहिँ दुईजना पहिला घटेको छ। हाम्रो परिवारमा चाहिँ दुईजना घटेको छ अहिले घरि।
हात धोएर आउने।
यो हाम्रो परिवारमा चाहिँ मजा आउँछ है, यसरी सबै भेला भएर हो। अब बुहारी खालले खान थाल्यो यहाँ।